मेरो कोइरालोको फुल चाहिँ केलाएर एकदमै रेडी गरिसकेको छु। हजुरले अलवेज रिमेम्बर कि यस्तो खालको यो डाँठहरू चाहिँ नि खान मिल्दैन है, तर यस्तो खालको यो छ, यो फुल, यो यस्तो खालको यस्तो चाहिँ खान मिल्छ। डाँठहरू चाहिँ सबै केलाएर फाल्ने, यसरी मजाले हेर्नुहोस् है। यो मैले सबै नचाहिने कुराहरू फालिसकेको छु। अब यसलाई चाहिँ म एकैछिन उमाल्छु, उमालेर राख्नुपर्छ। कति राम्रो हेर्नु यसमा कलर है, यो त के अरे खानै माया लाग्ने के है, कति राम्रो कलर हुन्छ, तर खाँदा एकदमै मिठो पनि हुन्छ यो। अनि काठमाडौँको चाहिँ एकदम पर्फेक्ट राम्रो वेदर भएको छ है, न जाडो न तातो। अनि यो बेलामा चाहिँ कोइरालाको फुल पाइन्छ। हजुरहरूले पनि अचार बनाएर खानुहोला। ल त अब म सुरु गर्छु ल बनाउनलाई।
अचारको लागि लसुन लिएर त माथिबाट छाटेर। ओ नो, ओ नो, कहाँ छुट्यो?
हिजो ल्याएकोमा अलिकति पुग्दैन जस्तो लागेर थप्दैछु कि, हिजोको चाहिँ रेडी छ केलाएर होइन, अलिक राम्रो थियो हिजोको चाहिँ, फ्रेस थियो, ल्याएर फ्रिजमा राखेको। अब यो पसलमा राखेको सबैले छान्दा छान्दा फेरि यस्तो भइसकेछ। सो म यो एड गर्दैछु है त, यो पनि एड गरौँ।
तपाईँलाई भनिसकेँ मैले, यो सबै यस्तो यो मसिनो मसिनो यस्तोहरू खान मिल्छ कि, तर यसको यो डाँठ चाहिँ खानु मिल्दैन। यस्तोहरू सबै खानु मिल्छ। यसमा अब यो डाँठ चाहिँ निकालिदिन्छु यस्तरी। त कहिले पनि हाल्दैछ कि क्या ठग रहेछ। अनि मैले यो उमाल्नलाई चाहिँ पानी बसाइसकेको छु। यो चाहिँ पहिला हामीले उसिन्नुपर्छ अनि मोलेर खाने एकदमै मिठो हुन्छ। जस्तो राम्रो कलर छ यसको त्यस्तै मिठो अचार पनि हुन्छ यसको।
अब यसलाई चाहिँ म मजाले एकपल्ट पखाल्छु, किनभने बाहिरबाट धुलो मैलाहरू कति उडेर लागेको छ होला होइन पसलतिर राखेको बेलामा। अनि यसलाई चाहिँ म एकपल्ट छप छप मजाले एकपल्ट मात्रै सट्ट पखालेर उमालेको पानीमा चाहिँ एकछिन राखेर यसलाई म उमाल्छु। पानी चाहिँ उम्लिँदैछ मेरो, मैला मात्रै हुन्छ कि धेरै। So let's give nice bath है यो कोइरालाको फुललाई चाहिँ, सो that यसमा भएको एक्स्ट्रा डस्टहरू चाहिँ जाओस्।
यसलाई चाहिँ उम्लिन राखिदिउँ है। उमाल्नुपर्छ। मैले चाहिँ पखाल्दा चाहिँ दुईपल्ट पखालेँ कि, एकपल्ट पखाल्छु भने कति कस्तो कस्तो लागेको, कस्तो कस्तो हातले छोएको थियो होला, कहाँ कहाँबाट ल्याएर लडाउँदै पखाउँदै अनि मैले चाहिँ उमाल्न राखिदिएँ मैले यसलाई।
धेरै चलाउनु पर्दैन है, उम्लिँदै गर्दाखेरि यसो एकपल्ट दुईपल्ट चलाइदिए हुन्छ, सो that तलको माथि माथिको तल आओस्। अनि यो तपाईँले चाहिँ एउटा निकालेर यसलाई यस्तो हुन्छ नि, यसलाई चाहिँ हल्का तपाईँले निचार्ने कि यसरी, अनि सजिलोसँग ट्याक्क भयो भने चाहिँ हुन्छ। यो अलिकति चाम्रै छ, सो एकैछिन यसलाई उमालौँ। तपाईँको हातको औँलाले यसरी गर्दाखेरि चाहिँ नि हल्का सट्ट जानुपर्छ कि।
यो उसिनेको कोइरालोलाई चाहिँ हामीले खलमा हल्का यसलाई किचाउँदैछौँ। अघि मैले तेल पिसिसकेँ। एकदम पिठै बनाउनु पर्दैन, फक्लेटो फक्लेटो बनाए हुन्छ कि। यसरी अलिक मसिनो बनाउनु पर्छ, यतिको हुनुपर्छ। र यस्तै पाराले म सबै कोइरालोको फुल चाहिँ उसिनेको कोइरालोको फुल कुटेर देखाउँछु है। अब यसलाई झान्नको लागि मैले तोरीको तेलमा चाहिँ मेथी खाँदैछु, मेथी कालो गर्दैछु र यसमा लसुन फुराउँछु। नेपाली पाराको अचार बनाउँदाखेरि नभई नहुने चाहिँ तोरीको तेल अनि मेथी अनि लसुन फुराउने है, बेसिक अचार बनाउँदाको इन्ग्रेडियन्ट्स। अब चाहिँ मैले लसुन फुराउँदैछु। यस पछाडि म यसलाई चाहिँ झान्छु है, यसलाई चाहिँ हल्का रातो बनाउने। अब अचार बनाउनको लागि चाहिँ मैले कोइरालोलाई उसिनेर हल्का म्यास गरेर राखिसकेको छु। उसिनेको आलु, काँचो प्याज अनि तिल, सेतो तिल, कालो तिल र आलुसको छोप। यसमा चाहिन्छ नुन आफ्नो स्वाद अनुसार, अनि थोरै चाट मसला छ भने चाट मसला लाउनुहोस्। अनि यसमा चाहिन्छ बेसार र चिल्ली पाउडर अलिकति चिल्ली पाउडर लगाएँ। अनि टिमुरको छोप धेरै धेरै नलाउने, तितो हुन्छ फेरि टिमुरको छोप। र अब यसलाई चाहिँ म झान्दैछु। यो झान्ने बेलामा चाहिँ नि यो खोर्सानीमा र बेसारमा झानिदिनुपर्छ है। र यसमा अब एड गर्दैछु म अमिलो।
बारीको छ नि धनियाँ र लसुन, यो पनि लाउने है, अचारमा एकदमै मिठो हुन्छ। अलिकति ठुलो ठुलै काट्दैछु मैले लसुनको पात चाहिँ, र यो काटेको थिएँ। कागती चाहिँ भरे यसको दाना खानु होला। ओहो एकदमै जुसी रहेछ, हेर्नुहोस् त, जुसी। अब यसमा म कागतीको रस निचोर्दैछु।
र यसमा फाइनल इन्ग्रेडियन्ट्स छ हाम्रो काटेको लसुन र धनियाँ। अब यसलाई मजाले मुस्ने, म मुसेर रेडी भएर देखाउँछु है। यसलाई चाहिँ एकदमै मजाले हातले मुस्नुपर्छ है, एकदमै मजाले, अनि अचार बल्ल मिठो हुन्छ। यसको स्वाद चाहिँ भित्रभित्र पस्छ क्या। ल त म रेडी गरेर देखाउँछु है। यसलाई सबैलाई मजाले थोरै पानी पनि एड गर्नुभयो हुन्छ है। हजुरलाई सुक्खा लाग्यो भने म अलिकति पानी एड गर्दैछु यसमा। यो सानो डाडुको एक डाडु जति पानी एड गर्छु। र हाम्रो कोइरालोको अचार चाहिँ एकदमै रेडी भइसकेको छ, पिरो अमिलो टक्क। अनि त्यसमा चाहिँ अलिअलि टिमुरको छोपको बास्ना पनि आएछ, एकदमै मिठो छ। अब यसमा कलर चाहिँ अलिकति अचारको लागि रातो मन पराउनेले चिल्ली पाउडर अलिक बढी हाल्नु होला। मेरो घरमा चाहिँ चिल्ली पाउडर अलिक कम्ती चल्ने भएको हुनाले मैले थोरै नै लगाएको छु। र यो मेरो स्टेप बाई स्टेप कोइरालोको अचार बनाउने रेसिपी हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। र फेरि पनि आउने यस्तै सिजनल खानेकुराहरूको रेसिपीहरू फेरि पनि आउँदैछ, हजुरहरूलाई त्यसलाई पनि त्यति नै माया गरिदिनु होला। Thank you very much. Have a good day everyone.